गाउँको धुलाम्मे गोरेटोमा घामको रापले पोल्दा बिन्दु तामाङ उभिरहिन्। परपरसम्म फैलिएका हरिया पाखाहरू तातेका थिए। उनले हातमा एउटा पुरानो खुम्चिएको तस्बिर च्याप्प समातेकी थिइन्। तस्बिरमा उनका श्रीमान अर्जुन मुस्कुराइरहेका थिए। उनका आँखामा खाडीमा राम्रो जीवन बनाउने सपना चम्किन्थ्यो। अर्जुनको अन्तिम आत्तिएको फोन आएको 3 महिना भइसकेको थियो। त्यसपछि मौनता मात्र थियो। गाउँका बुढापाकाहरूले सान्त्वनाका दुई शब्द भन्थे, धैर्य गर नानी, सबै ठिक हुन्छ। तर बिन्दुलाई थाहा थियो उनी पर्खेर बस्न सक्दिनन्। मनभित्रको अनिश्चितता र घरको रित्तिन्दो ढुकुटीको भारीले उनलाई थिचिलाहेको थियो। गाउँमा चिनजानका सबैसँग हारगुहार गरेर र अलिकति ऋण काटेर उनी काठमाडौँ हिँडिन्। एउटा यस्तो सहर जुन उनले कहिल्यै देखेकी थिएनन्, उनको साधारण जीवनभन्दा धेरै परको संसार। काठमाडौँ पुग्ने बित्तिकै सहरको कोलाहल र भद्रगोलले उनलाई झम्टियो। हर्न बजाउँदै कुद्ने ट्याक्सी र बाक्लो घिडको बीचमा उनी हराइन्। अग्ला घरहरूले उनलाई आफू कति तुच्छ छु भन्ने महसुस गराइरहेका थिए। बल्ल तल्ल उनले ग्लोबल ड्रिम्स म्यानपावरको चम्किलो कार्यालय पत्ता लगाइन्, अर्जुनले प्रयोग गरेको त्यही एजेन्सी। यहाँ उनले पहिलो पटक विरोधी राजेश्वर शर्माको अप्रत्यक्ष उपस्थिति महसुस गरिन्, उसका चिटिक्क परेका वास्ता नगर्ने कर्मचारीहरू मार्फत। उनीहरूको विनम्रता एउटा हतियार थियो, गुनासो गर्न आउनेलाई थकाउने सुनियोजित रणनीति। उनीहरूले बिन्दुलाई अनेकौं फरमको भुमरीमा धकेले। अर्जुनसँग सम्पर्क हुन नसकेको दाबी गरे। घण्टौंको प्रतीक्षापछि एकजना तल्लो तहको कर्मचारीले डराउँदै भन्यो, उहाँलाई त अर्कै कम्पनीमा सारिएको थियो। यो कुरा अघि म्यानेजरले भनेको भन्दा फरक थियो। यही सानो भिन्नताले बिन्दुको मनमा शङ्काको पहिलो झिल्को सल्कायो। हारेर फर्किनुको साटो उनी कार्यालय बाहिर अल्मलिइन्, फोनमा कुरा गरे झैँ अभिनय गर्दै। उनको कान ठाडो भयो। खाजा खान निस्किँदै गरेका दुई कर्मचारीहरूको कानेखुसी उनले सुनिन्। उनीहरूको स्वर सानो र हतारमा थियो। फेरि अर्को लटको भिसा बिग्रियो। परिवारलाई चुप लगाउन सधैँको जस्तै केही पैसा दिनु पर्ला। बिन्दुको मुटु जोडले धड्कियो। एकैछिनमा तीमध्ये एकले लापरवाहीपूर्वक कागजको डल्लो छेउकै भरिएको फोहोरको डब्बामा फाल्यो। एउटा हताश आवेगले डोर्याएर उनले त्यो कागजको डल्लो टिपेर खोलिन्। फोहोरको बीचमा उनले एउटा च्यातिएको रसिद भेट्टाइन्। अर्जुन टीको नाममा काटिएको प्रशोधन शुल्कको रसिद। त्यसमा लेखिएको रकम डरलाग्दो रूपमा बढी थियो, अर्जुनले उनलाई तिरेको भनेको भन्दा कैयौँ गुणा बढी। यो केवल सम्पर्कको समस्या थिएन, यो चिसो योजनाबद्ध धोका थियो। उनको व्यक्तिगत सङ्कट अब अझ भयानक कुरामा परिणत भएको थियो। उनको अगाडिको छनोट अब पर्खिने वा खोज्ने मात्र थिएन, यो गाउँको परिचित पीडामा फर्कने वा एउटा झुटको पर्दाफास गर्न खतरनाक अपरिचित संसारमा पाइला चाल्ने थियो। उनको हातले त्यो कागजलाई अझ बलियोसँग समात्यो। मनमा नै एउटा मौन वाचा बनिरहेको थियो। अगाडिको बाटो जतिसुकै खतरनाक किन नहोस्, पूरा डरलाग्दो सत्य नबुझी उनी फर्किने छैनन्।
काठमाडौँको धुलोले बिन्दुको पातलो सुतीको सारीको रङ निलिसकेको थियो। हरेक पटक गाडीको हर्न बज्दा ऊ झस्किन्थी। सहर उसलाई निलिदिन्छु भनेर मुख बाइरहेको कुनै अनौठो जन्तु जस्तो लागिरहेको थियो। म्यानपावर एजेन्सीको बन्द ढोका छेउको चिया पसलमा ऊ थुचुक्क बसी। उसको अगाडि चियाको तातो गिलास राखिदिँदै पसलको साहुले सोध्यो, बहिनी कताबाट? उसको बोलीमा अनौठो सहानुभूतिको न्यानो थियो। बिन्दुले रुन्चे स्वरमा भनी, धादिङबाट, मेरो मान्छेलाई विदेश पठाउने एजेन्सी यही हो। साहुले लामो सास फेर्यो, यहाँ यस्ता धेरै छन् बहिनी, पैसा सकिए जस्तो छ, बस्ने ठाउँ छैन होला। बिन्दुले होमा टाउको हल्लाई। यहाँबाट अलि पर खोलाको छेउमा एउटा बस्ती छ, धेरैजसो तिमी जस्तै पर्खाइमा बसेका मान्छेहरू छन्। सस्तोमा कोठा पाइन्छ, त्यतै जाऊ। साहुले देखाएको बाटो हिँड्दै ऊ साँघुरा फोहोर गल्लीहरू पार गरेर त्यो बस्तीमा पुगी। एउटा घरको भुइँतलामा सानो अँध्यारो कोठा भाडामा पाइयो। कोठामा पहिलेदेखि नै दुईजना महिला थिए। एउटा थोत्रो खाटमा बसेकी मायाको अनुहारमा गहिरो चिन्ताको धर्सा थियो। भुइँमा गुन्द्री ओछ्याएर बसेकी पार्वतीको आँखामा एक किसिमको शून्यता थियो। बिन्दुले आफ्नो सानो पोको बिसाएपछि मायाले सोधी, नयाँ? हो दिदी, मेरो श्रीमानको खबर लिन आएको। पार्वतीले एउटा लामो सास फेरी, हामी सबै यहाँ त्यसैका लागि छौँ। त्यो साँझ उनीहरूले सँगै बसेर दाल भात खाए। खानाभन्दा बढी उनीहरूले आफ्ना चिन्ता र कथाहरू बाँडे।
मायाको श्रीमान गएको 1.5 वर्ष र पार्वतीको श्रीमान गएको 9 महिना भएको थियो। दुवैलाई उस्तै एजेन्सीहरूले विदेश पठाएका थिए र दुवैसँग कुनै खबर थिएन। त्यो सानो कोठा उनीहरूको आशा र निराशाको एउटा सानो संसार बन्यो। भोलिपल्ट बिन्दु वैदेशिक रोजगार विभागको भीमकाय भवनमा पुगी। भित्र मानिसहरूको भिड, पुरानो कागजको गन्ध र एक किसिमको दिगदारीको मौनता फैलिएको थियो। घण्टौं लाइनमा बसेपछि एउटा झ्यालमा उसको पालो आयो। मोटोघाटो झर्किरहेको जस्तो देखिने कारिन्दाले उसको कागजपत्रमा एक नजर लगायो। यस्तो फाइल खोज्न समय लाग्छ, चासो दिएर खोज्नु पर्यो। उसले अर्थपूर्ण नजरले बिन्दुलाई हेर्यो। बिन्दुले उसको आशय बुझी सारीको फेरमा बाँधेको पैसाबाट केही नोट निकालेर उसको हातमा राखिदिई। हजुर, छिटो गरिदिनु पर्यो। कारिन्दाले पैसा खल्तीमा हाल्यो र भन्यो, एक हप्तापछि आऊ। एक हप्तापछि ऊ फेरि त्यहीँ पुगी, तर त्यो कारिन्दाले उसलाई चिन्नै मानेन। कुन फाइल? यहाँ दिनमा 100वटा फाइल आउँछन्, कता हरायो होला, मलाई के थाहा? बिन्दुको गोडा गले। उसले तिरेको पैसा र उसको आशा दुवै हराएका थिए। हार नमानिकन ऊ अर्को कोठामा गई। त्यहाँ एउटी युवती कुर्सीमा बसेकी थिई। उसको नामको प्लेटमा लेखिएको थियो, अञ्जली सिंह, सहायक। अञ्जलीले बिन्दुको कथा ध्यान दिएर सुनी। उसको आँखामा साँचो दया देखिन्थ्यो, तर उसको अनुहारमा एक किसिमको डर पनि थियो। हेर्नुस्, म तपाईँलाई सहयोग गर्न चाहन्छु, अञ्जलीले बिस्तारै भनी, तर यहाँ केही गर्न सकिने अवस्था छैन। उसको आवाज काँपेको थियो। यो एकदमै जटिलिएको छ। उसको असहजताले बिन्दुलाई केही गहिरो गडबड छ भन्ने मौन सङ्केत दियो। दिनहरू हप्तामा बदलिए। बिन्दुको पैसा सकिँदै थियो। हरेक दिन सरकारी अड्डा धाउँदा धाउँदै ऊ शारीरिक र मानसिक रूपमा थकित भइसकेकी थिए। एक दिउँसो फेरि एकपटक एउटा हाकिमले उसलाई झर्केर आफ्नो कार्यकक्षबाट निकालेपछि ऊ त्यहाँबाट निस्की। उसको हिँड्ने शक्ति थिएन। नजिकैको एउटा मन्दिरको सुनसान चोकमा गएर ऊ एउटा ढुङ्गामा बसी। वरिपरि धूपको मन्द बास्ना र घण्टाको मधुर आवाज थियो, तर उसको मनभित्र आँधी चलिरहेको थियो। काठमाडौँको यो विशाल सहरले उसको सानो आशालाई निलिसकेको थियो। ऊ त्यहीँ बसेर धुरु धुरु रोई। त्यही साँझको कोठामा फर्किँदा वातावरण स्तब्ध थियो। माया र पार्वती चुपचाप थिए। एकजना अपरिचित मान्छे जो यस्तै परिवारलाई खबर ओसार पसार गर्थ्यो, भर्खरै एउटा चिठी दिएर गएको रहेछ। मायाको हातमा एउटा सानो पत्र नखुलेको कागज थियो। ऊ त्यो खोल्न डराइरहेकी थिए। पार्वतीले त्यो कागज लिएर काँप्दै गरेको हातले खोली। चिठीमा लेखिएको छोटो सन्देशले कोठाको हावालाई बरफ जस्तै चिसो बनाइदियो। मायाको श्रीमानको मृत्यु भइसकेको थियो। नक्कली कागजपत्रको कारण जेल परेको र जेलभित्रको अस्वस्थ वातावरणमा उपचार नपाएर उसको मृत्यु भएको थियो। त्यो खबर एउटा घन जस्तै थियो जसले बिन्दुको मनमा रहेको अन्तिम टुक्रालाई पनि चकनाचुर पारिदियो। यी मान्छेहरू हराएका मात्र थिएनन्, उनीहरू बेचिएका थिए, शोषित भएका थिए र काम नलागेपछि फालिएका थिए। अर्जुनको हालत पनि यही हुन सक्थ्यो। सरकारी अड्डाको जालो, ती बेपरवाह कर्मचारीहरू, घुसको रकम, सबै कुरा उसको दिमागमा एकैपटक घुम्न थाल्यो। यो उसको श्रीमानलाई खोज्ने लडाईँ मात्र थिएन। यो त गरिब र डेस्परेट मानिसहरूको शिकार गर्ने, उनीहरूलाई मार्ने एउटा प्रणाली विरुद्धको लडाईँ थियो। बिन्दुले मायाको भत्किएको अनुहारमा हेरी अनि आफ्नो पोल्टाबाट अर्जुनको पुरानो हुँदै गएको तस्बिर निकाली। उसको आँसु सुकिसकेका थिएनन्। आँसुको ठाउँमा एउटा चिसो कठोर सङ्कल्पले लिएको थियो। उसले अर्जुनलाई अर्को एउटा तथ्याङ्क बन्न दिने छैन। ऊ लड्नेछ, तर उसलाई चिसो निश्चितताका साथ थाहा थियो, यो लडाईँ ऊ एक्लै लड्न सक्दिन। उसलाई एकजना सहयोगी चाहिन्थ्यो जसले यो कथालाई बाहिर ल्याउन सकोस्।
त्यो साँझ कोठाको मौनतालाई मायाको स्वरले चिर्यो। उसको आवाजमा थकान थियो, तर एउटा अनौठो दृढता पनि। एउटा मान्छे छ, उसले भनी। उसको आँखा बिन्दुको अनुहारमा अडिएको थियो। प्रवीण दाहाल पत्रकार हो, यस्तै अन्यायको कथा खोतल्छ। उसले मात्र केही गर्न सक्छ कि? त्यो एउटा नाम बिन्दुको लागि त्यान्द्रो बन्यो। भोलिपल्ट बिहानै ऊ एउटा पत्रिकाको कार्यालय बाहिर उभिरहेकी थिए। कार्यालयको व्यस्त कोरिडोरमा ऊ आफूलाई पुरै बेग्लै महसुस गरिरहेकी थिए। मानिसहरू हतारमा ओहोर दोहोर गरिरहेका थिए, फोनको घन्टी बजिरहेको थियो, किबोर्डको खटखट आवाज हावामा गुन्जिरहेको थियो। घन्टौंसम्म ऊ त्यहीँ एउटा कुनामा पर्खिरही। अन्ततः एकजना पातलो छरितो युवक उसको अगाडि आएर उभियो। उसको सर्टको बाहुला माथि सारिएको थियो र आँखामा एक किसिमको शङ्का थियो। तपाईँले मलाई खोज्नु भएको?
हजुर, म बिन्दु तामाङ, उसको आवाज मुस्किलले निस्कियो। प्रवीणले एउटा लामो सास फेर्यो। हेर्नुस्, मसँग धेरै समय छैन। दिनमा यस्ता 100वटा कथा सुन्छु म। बिन्दुले आफ्नो पोल्टाबाट त्यो च्यातिएको रसिद निकाली। यो रसिद मात्र छ मसँग, उसले भनी, तर म जस्ता अरू धेरै छन्। सबैको कथा उस्तै छ। सबैलाई एउटै तरिकाले ठगिएको छ। प्रवीणले त्यो रसिद हातमा लियो। उसको पत्रकारको आँखाले त्यो कागजको हरेक अक्षरलाई नियाल्यो। महिलाहरूको कथामा भएको समानता र त्यो च्यातिएको कागजको टुक्रा, उसको लागि यो सामान्य घटना थिएन। उसको शङ्कालु अनुहारमा बिस्तारै व्यावसायिक चासोको भाव देखिन थाल्यो। तपाईँको नम्बर दिनुहोस्, म केही पत्ता लगाएर फोन गर्छु। प्रवीणको प्रारम्भिक अनुसन्धानले नै एउटा डरलाग्दो जालोको पर्दा उघारिदियो। ग्लोबल ड्रिम्स म्यानपावर नामको एउटा कम्पनी। त्यसका मालिक शक्तिशाली र पहुँचवाला राजेश्वर शर्मा। सरकारी तथ्याङ्कमा त्यो कम्पनीबाट गएका कामदारहरूमध्ये बेपत्ता हुनेको सङ्ख्या अस्वाभाविक रूपदेखि उच्च थियो। शर्माले नक्कली कम्पनी र घुस दिएर मिलाइएका कर्मचारीहरूको सञ्जाल मार्फत कागजात नभएका पुरुषहरूलाई खतरनाक काममा पठाउँथ्यो र त्यसबापत मोटो रकम असुल्थ्यो। बिन्दुको लडाईँले अब एउटा नाम र अनुहार पाएको थियो। प्रवीणको सोधपुछले यति कम्पन पैदा गर्यो कि शर्माले बिन्दुलाई चुपचाप पन्छाउनु पर्ने एउटा सानो खतराको रूपमा देखियो। उसले भेट्नको लागि खबर पठायो। यो उसलाई चुप लगाउने एउटा चाल थियो। राजेश्वर शर्माको कार्यालय कुनै अर्कै संसार जस्तो थियो। अग्लो भवनको सबैभन्दा माथिल्लो तलामा, जहाँबाट काठमाडौँको धमिलो फाट देखिन्थ्यो। कोठामा महँगो काठ र कलाकृतिले सजाइएको थियो। हावा चिसो थियो र एक किसिमको कृत्रिम सुगन्धले भरिएको थियो। बिन्दुलाई आफ्नो अस्तित्व नै खुम्चिएको महसुस भयो। शर्मा चिल्लो र सफा दौरा सुरुवालमा थियो। उसको अनुहारमा सहानुभूति ओढीको भाव थियो। बहिनी, तपाईँको दुःख म बुझ्छु। उसले टेबुलमा नोटको एउटा बिट्टो राखिदियो। यो राख्नुहोस्, आफ्नो गाउँ फर्कनुहोस्, नयाँ जीवन सुरु गर्नुहोस्। त्यो एउटा सानो जित जस्तो देखिन्थ्यो, केही पैसा फिर्ता पाउने मौका। तर प्रवीणको साथले बिन्दुमा एउटा अनौठो आँट भरिदिएको थियो। उसले पैसातिर हेरिन। पैसा होइन, मलाई सत्य चाहियो। उसको आवाजमा कम्पन भए पनि दृढता थियो। अर्जुन कहाँ छ? त्यो प्रश्नले शर्माको अनुहारमा ओढेको सहानुभूतिको खोल च्यातिदियो। उसको अनुहारको भाव एकाएक कठोर भयो। ऊ शान्त भएर बोल्यो। उसको आवाज चिसो थियो। गाउँमा तिम्रो केटाकेटी छन् होइन, जो सहरमा एउटी एक्ली आइमालाई धेरै गाह्रो हुन्छ। उसले ढोकातिर सङ्केत गर्यो, अब जाऊ। भोलिपल्ट नै एउटा सस्तो पत्रिकामा बिन्दुको धमिलो तस्विरसहितको समाचार छापियो। इज्जतदार व्यापारीबाट पैसा असुल्न खोज्ने महिला भनेर लेखिएको थियो। यो बिन्दुको लागि सबैभन्दा अँध्यारो क्षण थियो। ऊ पराजित मात्र भएकी थिइन्, सार्वजनिक रूपमा अपमानित र बदनाम पनि भएकी थिइन्। उसको पैसा लगभग सकिएको थियो। माया र पार्वती जस्ता अरू महिलाहरू शर्माको शक्ति देखेर थरथर काँपिरहेका थिए। उसले न्यायको लागि उठाएको आवाजलाई प्रणालीले नै लाजमर्दो हरकतमा बदलिदिएको थियो। आफ्नो साँगुरो कोठामा एक्लै बसेकी बिन्दुलाई बाहिरको सहरको उज्यालोले गिजाइरहेको जस्तो लाग्यो। उसको सपना चकनाचुर भएको थियो। अरू महिलाहरूको अब यो सब छोडिदे भन्ने बिन्ती उसको कानमा गुन्जिरहेको थियो। ऊ हारेकी थिए। निराशाले उसलाई निलिदिनै लाग्दा उसको नजर माया र पार्वतीको खाली ओछ्यानमा पर्यो। उसले चुपचाप दुःख सहिरहेका अनगिन्ती महिलाहरूको अनुहार सम्झी। उसको दिमागमा अचानक एउटा अनौठो खतरनाक विचार बिजुली चम्किए झैँ चम्कियो। एउटा यस्तो विचार जसलाई सफल बनाउन शर्माबाट पीडित हरेक महिलाको एकीकृत शक्ति आवश्यक थियो। उसलाई थाहा थियो उसले के गर्नुपर्छ, तर त्यसको लागि उसलाई प्रणालीभित्रबाटै अन्तिम अकाट्य प्रमाणको एउटा टुक्रा चाहिएको थियो।
त्यो अँध्यारो कोठामा उसलाई लाग्यो, राजेश्वर शर्माले उसको एउटा कथालाई मात्र कुल्चिएको थियो। एउटा बिन्दु तामाङको आवाजलाई पैसा र शक्तिको हतियारले थिचिदिएको थियो। तर उसको जस्तो कथा त यहाँ सयौं थिए, हजारौं थिए, अँध्यारोमा दबिएका, मौनतामा निसासिएका। उसको दिमागमा बिजुली चम्किए झैँ एउटा सोच आयो। एउटा कथाले शर्मालाई हल्लाउन सक्दैन, तर सयौं कथाहरूको हुरीले उसको साम्राज्य नै उडाइदिन सक्छ। उसको मुहारबाट निराशाको बादल हट्यो। त्यसको ठाउँमा एउटा चिसो, कठोर दृढताले लियो। ऊ अब निरीह गाउँले केटी थिइन्, ऊ एउटा लडाईँको सेनापति बन्दै थिए। उसले माया र पार्वतीलाई भेला गरी। उसको आवाज अब काँपेन, बरु त्यसमा एउटा अनौठो अधिकार थियो। ऊ हामीलाई एक्ला एक्लै तोड्न चाहन्छ, उसले भनी, तर हामी सबै एक भयौँ भने हाम्रो पीडा एउटै हो, हाम्रो दुश्मन एउटै हो।
बिस्तारै अरू महिलाहरू पनि जोडिन थाले। उनीहरूको अनुहारमा डर थियो, तर बिन्दुको आँखामा उनीहरूले आशाको झिल्को देखे। त्यही समय सरकारी कार्यालयको एउटा शान्त कोठामा डाक्टर अञ्जली सिंहले त्यो पत्रिकाको पाना पल्टाइन्। बिन्दुको धमिलो तस्विर र त्यसको तलको भद्दा शीर्षकले उनको मनमा काँडा बिझायो। उनले आफ्नो जागिरको दौरानमा देखेको भ्रष्टाचार र बेथितिको थुप्रो उनको आँखा अगाडि नाच्यो। कतिपटक उनले चुपचाप फाइलहरू सारेकी थिइन्, कतिपटक उनले निरीह मानिसहरूको उजुरीलाई बेवास्ता गरिएको देखेकी थिइन्। तर यो पटक यो अपमान उनको लागि अन्तिम प्रहार थियो। उनको विवेकले अब उनलाई चुप बस्न दिएन। उनले आफ्नो दराज खोलिन्। महिनौदेखि उनले गोप्य रूपमा प्रतिलिपि बनाएर राखेका कागजातहरूको एउटा फोल्डर निकालिन्। फेरबदल गरिएका सूचीहरू, बेवास्ता गरिएका उजुरीहरू र शर्माको एजेन्सीसँग सिधै जोडिएको अवैध भिसा प्रक्रियाको अकाट्य प्रमाण। उनले प्रवीण दाहालको नम्बर खोजिन् र एउटा छोटो गोप्य फोन गरिन्। काठमाडौँको एउटा भव्य होटेलको सम्मेलन कक्ष पत्रकारहरूले भरिएको थियो। क्यामेराको फ्ल्यास र मधुरो कुराकानीले कोठा गुन्जायमान थियो। राजेश्वर शर्माले केही आधारहीन हल्लाहरूलाई स्पष्ट पार्न पत्रकार सम्मेलन बोलाएको थियो। मञ्चमा उसको एजेन्सीको लोगो चम्किरहेको थियो। प्रवीण आफ्नो प्रेस पासको सहायताले बिन्दु र एक दर्जन जति अरू महिलाहरूलाई लिएर भित्र पस्यो। उनीहरू चुपचाप पछाडिको लहरमा बसे। उनीहरूको मौन उपस्थितिले कसैको ध्यान तानेन। राजेश्वर शर्मा पोडियममा आयो। उसको महँगो सुट चम्किरहेको थियो र अनुहारमा एउटा बनावटी मुस्कान थियो। उसले आफ्नो तयार पारेको झुटो बोल्न सुरु गर्यो। मेरो प्रतिष्ठामाथि दाग लगाउने यो एउटा नियोजित षड्यन्त्र हो। उसको वाक्य पूरा नहुँदै बिन्दु आफ्नो ठाउँबाट उठी। ऊ बिस्तारै अगाडि बढी। कोठामा एक्कासी सन्नाटा छायो। सबैको नजर ऊमाथि थियो। ऊ अब त्यो डराएकी गाउँले महिला थिइन्। उसको आँखामा एउटा अनौठो तेज थियो। तपाईँको प्रतिष्ठा होइन, हाम्रो जीवनको कुरा हो यो। उसको आवाज कोठाको हरेक कुनामा गुन्जियो। कुनै बेला काने खुसी जस्तो लाग्ने उसको स्वरमा अब अधिकार थियो। उसले शान्त र व्यवस्थित रूपमा शर्माको श्रम घोटालाको सम्पूर्ण पर्दाफास गर्न थाली। तपाईँले हाम्रा श्रीमानहरूलाई कहाँ पठाउनुभयो शर्माजी? प्रवीणले इसारा पायो। उसले झोलाबाट कागजातका प्रतिलिपिहरू निकालेर छक्क परेका पत्रकारहरूलाई बाँड्न थाल्यो। यी हेर्नुहोस्, बिन्दुले एउटा कागज हावामा देखाई, जुन अञ्जलीले दिएको फोल्डरबाट थियो। यो तपाईँको एजेन्सीले बदलेको सूची हो। यहाँ सुरक्षित भनिएका ठाउँमा हाम्रा मान्छेहरू कहिल्यै पुगेनन्। एकपछि अर्को पछाडि बसेका सबै महिलाहरू उठे। उनीहरू बिन्दुको पछाडि आएर उभिए, एउटा मौन तर शक्तिशाली पर्खाल बनेर। उनीहरूको अनुहारमा हानि र सहनशीलताको एउटै कथा कोरिएको थियो। शर्माको अनुहारको रङ उड्यो। उसको निधारमा पसिनाका थोपाहरू देखिए। यो सब झुट हो, बनावटी कागज हुन्, ऊ चिच्यायो, तर उसको आवाजमा अब त्यो आत्मविश्वास थिएन। पत्रकारहरूबाट प्रश्नहरूको वर्षा हुन थाल्यो। क्यामेराका फ्ल्यासहरूले शर्माको डराएको अनुहारलाई झन प्रष्ट पारिदियो। अकाट्य प्रमाण र पीडितहरूको एकीकृत उपस्थितिको ताउलमुनि उसको सावधानीपूर्वक बनाइएको साम्राज्य तासको महल झैँ गर्ल्याम घुर्लुम ढल्यो। त्यसको तत्काल परिणाम शर्माको सार्वजनिक अपमान र सरकारद्वारा उच्च स्तरीय छानबिनको घोषणा थियो। उसका सबै सम्पत्तिहरू रोक्का गरियो र केही दिनभित्रै उसलाई पक्राउ गरियो। अर्जुन तुरन्तै फर्किएन, तर बिन्दुले सरकारी कार्यालयबाट आधिकारिक पुष्टि पाई कि ऊ विदेशको जेलमा जीवित छ र उसलाई स्वदेश फिर्ता गराउने प्रक्रिया अन्ततः सुरु हुनेछ। त्यो घोटालाको जालो च्यातिसकेको थियो, जसले न्यायको लागि एउटा नयाँ नजिर स्थापित गरेको थियो। बिन्दु, माया र पार्वतीले मिलेर आप्रवासी कामदारहरूका परिवारहरूको लागि एउटा सहयोग समूह स्थापना गरे। केही हप्तापछि बिन्दु काठमाडौँको एउटा सरकारी भवनको सिँढीमा उभिएकी थिए। उसले साधारण व्यावहारिक कुर्ता लगाएकी थिए। उसको कपाल सफासँग बाँधिएको थियो र आँखा तेजिला र दृढ थिए। ऊ अब एउटा मान्छेको पुरानो तस्विर समातेर बसेकी होइन, बरु उसको हातमा धेरै मानिसहरूको प्रतिनिधित्व गर्ने कागजातहरूको एउटा फाइल थियो। उसको वरिपरि उसले एकताबद्ध गराएका महिलाहरू थिए। उनीहरूको अनुहारमा अब दुःख मात्र थिएन, बरु साझा विजय र उनीहरूको साझा आवाजको अटल शक्तिको चमक थियो।